राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको शक्तिशाली सरकारका प्रधानमन्त्री बालेन्द्र शाह थप शक्तिशाली बन्ने बाटोमा अग्रसर भएका छन्। संसद, सरकार र अदालत देशका तीनै अङ्गमा आफ्नो अधिपत्य स्थापना गर्न खोजेका छन्। कर्मचारी प्रशासनमा क्रमभङ्गता गरिसकेका छन्। अब संवैधानिक निकायका पदाधिकारी फेर्न पाए थप शक्तिशाली बन्ने बालेनको उद्देश्य पूरा हुनेछ। यसलाई धेरैले सहज रूपमा परिणाम निकाल्ने अस्त्र भनेका छन् भने अर्को पक्षले सबै क्षेत्रमा कार्यपालिकाको हस्तक्षेपको रूपमा पनि व्याख्या गरेका छन्। चाँडै परिवर्तनको महसुस गराउन प्रधानमन्त्री झनै शक्तिशाली हुनुपर्ने बुझेका उनी सम्पूर्ण शक्ति आफू केन्द्रित गर्न खोजिरहेका छन्। जुन उनी प्रधानमन्त्री बन्नु अघिदेखि नै प्रधानमन्त्री शक्तिशाली नबने सरकार सफल हुन नसक्ने उनको समूहको समेत आन्तरिक विश्लेषण थियो। यही योजना अनुसार शाह अघि बढेका छन्। यतिसम्म कि पछिल्लो समय न्यायालयमा गरिएको क्रमभङ्गतालाई समेत कार्यपालिका बलियो बन्ने गरेको कदमको रूपमा व्याख्या गरिन थालिएको छ।
जसले कार्यकारिणी अधिकार प्रयोग गर्छ उसले नियुक्तिमा एउटा आफूलाई चाहिँ के भनेदेखि आफूले देखेको बलियो, राम्रो र क्षमतावान मान्छे चाहिँ नियुक्तिको सिफारिस पनि गर्न सकोस्। हामीले यदि मानिदिएको भए, जुन ऐन बनेको छ त्यसले यति कुरो मानिदिएको भए कि नियुक्तिको अधिकार फलानुको हो, अरूले भेटिङ मात्र गर्ने हो भनिदिएको भए राम्रा मान्छे पनि आउँथे, हाम्रा मान्छे पनि आउँथे, अनि पावरफुल मान्छे पनि के अरे कपासिटी भएको, ट्यालेन्ट भएको मान्छे पनि आउने थिए।
पछिल्ला केही घटनाक्रमहरू भने क्रमभङ्गताभन्दा बढी हस्तक्षेपको तहमा देखिएको भन्दै आलोचना पनि भइरहेको छ। प्री बजेटबारे छलफल गरेर अर्थ मन्त्रालयले बजेट लेख्ने परिपाटी यसअघिका वर्षहरूमा हुने गरेका थिए, तर यसपालि प्रधानमन्त्री कार्यालयमा समेत समानान्तर रूपमा बजेट लेखनको काम भइरहेको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक रूपमै नीति तथा कार्यक्रम र बजेटका लागि सर्वसाधारणको सुझाव माग्यो, तर त्यो पोर्टल यस्तो समयमा आएको छ जुन समयमा बजेट लेखनको काम करिब सकिने चरणमा पुगेको छ। विगतमा भने सरकारले सुझाव मागे पनि त्यसको सम्बोधन अर्थ मन्त्रालयबाटै हुने गरेको थियो। यसले प्रधानमन्त्री कार्यालय पनि बजेट लेखनमा लागेको शङ्कालाई पुष्ट्याइ गरेको छ भने समानान्तर काम भएको भन्दै अर्थका कर्मचारी अचम्मित बनेका छन्। यस वर्षको बजेटमा प्रधानमन्त्रीबाटै हस्तक्षेपकारी भूमिका देखिँदा विज्ञ मन्त्री स्वर्णिम वाग्ले नै पेन्डुलम बन्ने जोखिम बढेको छ। प्रधानमन्त्री बालेनले संसदलाई आफूले लेखेका कानुन पारित गर्ने मात्र अर्थात् प्रक्रियाका लागि मात्र प्रयोग गर्ने थलोको रूपमा सीमित गर्न खोजे। उनले एक दुईवटा मात्र होइन दर्जनौ कानुनमा संशोधन गरे र त्यसलाई बहुमतको आडमा हुबहु पारित गर्न मात्र संसदको साथ लिँदैछन्। संवैधानिक परिषदबाट हुने नियुक्तिमाथि पर्याप्त छलफलभन्दा पनि प्रधानमन्त्रीको टिमले छानेको पात्रलाई टीका लगाउनु पर्ने बाध्यात्मक परिपाटी बन्दै गएको छ। प्रधानमन्त्री बालेनले संसदलाई मात्र गुमराहमा राखेनन्, राष्ट्रपतिलाई समेत निकै सकसमा पारिदिए।
सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो, चौथो वरीयतालाई पहिलो देख्ने सरकारको 4, सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो?
के राज्य यति कठोर हुन सक्छ कि नागरिकको पीडाभन्दा संरचनाको नक्सा ठुलो देखियोस्? के निमुखाको जीवन यति सस्तो भयो कि डोजरको आवाजले उसको चित्कार दबियोस्?
कर्मचारी तन्त्र र दलगत ट्रेड युनियन तथा विद्यार्थी संगठनहरू खारेज गरे। संविधानले नै दिएको ट्रेड युनियन सम्बन्धीको अधिकार अध्यादेश मार्फत खारेज गर्न खोजेपछि सर्वोच्च अदालतले बालेनको निर्णयमा ब्याकफायर गरेको छ र विद्यार्थी संगठन खारेज गर्ने निर्णयमा नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। 1500 भन्दा धेरै नियुक्तिहरू अध्यादेश मार्फत खारेज गरिए पनि गभर्नर त्यो सूचीमा परेनन्। बालेनले सिटिइभिटीको प्रशासनिक नियुक्ति बर्खास्त गर्दा राजनैतिक नियुक्ति जोगाइदिएका छन्। करारका कर्मचारी हटाउन ल्याइएको अध्यादेशले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई हटाएर वरीयता र स्थापित प्रशासनिक मर्यादालाई समेत व्यवस्था गर्दै करारकै कर्मचारीलाई कार्यकारी जिम्मेवारी सुम्पिएको छ। पछिल्लो समय यस्तै यस्तै कमसल कामहरू भइरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री शाहले मन्त्री परिषदमा हस्तक्षेप कायम राखेका छन्। रक्षा र गृह मन्त्रालय आफू मातहतमै राखेका उनी शक्तिशाली मन्त्रालय सके आफ्ना विश्वासपात्र, नसके आफै चलाउन खोज्छन् भन्ने यो प्रमाण हो। यता अहिले सबैभन्दा धेरै काम नै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरिरहेको छ। तर त्यही मन्त्रालयलाई प्रधानमन्त्री कार्यालय मातहत गाभ्ने र सचिव स्तरीय समितिबाट कर्मचारी चलाउने योजनामा बालेन लागेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उनका निर्णयको भारी नबोकी नहुने अवस्था बनेको छ। सुरुवातदेखि नै मन्त्री परिषदमा पार्टीको हस्तक्षेप नरहने सुनिश्चितता गरेका उनले अहिले सबै निर्णयको भारी पार्टीलाई बोकाइरहेका छन्, जसका कारण सभापति रवि लामिछानेलाई सधैँ अप्ठ्यारोमा पारिरहेका छन्।
सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पऱ्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पर्यो भने, हामीले के थाहा पाउनु पर्यो भने आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ।
अहिले प्रधानमन्त्रीको सचिवालयलाई धेरै शक्तिशाली बनाइएको छ। सचिवालयले सचिवहरूको सुझावमा काम गर्नुको साटो मन्त्री र कर्मचारीहरूलाई शक्तिशाली बनाइएको छ। सचिवहरूको सुझावमा काम गर्नुको साटो मन्त्री र कर्मचारीहरूलाई थर्काउने सचिवालयले गर्ने गरेको स्रोतको दाबी छ। काठमाडौँमा डोजर आतंक मचाएका बालेनले आफ्नो प्रतिष्ठा जोडिएका हरेक निर्णयमा सचिवालय मार्फत गुप्तचर परिचालन गर्ने गरेका छन्। भत्किएका संरचना बनाउन र द्रुत गतिका कामहरू अल्पकालीन रूपमा प्रभावकारी देखिए पनि शक्तिको आडमा विधि मिच्ने र सम्पूर्ण शक्ति प्रधानमन्त्रीमा केन्द्रित गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने निश्चित छ। संसदलाई रबर स्ट्याम्प बनाउने र विज्ञ मन्त्रीहरूलाई छायामा पार्ने प्रवृत्ति अन्ततः सरकारकै लागि आत्मघाती नहोला भन्न सकिन्न। अघिल्ला सरकारहरूको शक्ति केन्द्रित गर्ने प्रयास र त्यसको परिणामलाई पक्कै पनि बालेन सरकारले सम्झिएकै हुनुपर्छ।